प्रश्न नम्बर 1 रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहेको रकम बोर्डले नेपालको कुन ब्याङ्कमा खाता खोली जम्मा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? अप्सन कमा वाणिज्य bank, Nepal bank limited, Nabil bank तोकिएको छैन। राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहेको रकम बोर्डले नेपालको कुन ब्याङ्क खातामा खाता खोली जम्मा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? यस प्रश्नको सही उत्तर के होला? गेस गर्नु त सबैजना, गेस गर्नु त सबैजना। अप्सन क is right answer रहेको छ, वाणिज्य ब्याङ्कमा खाता खोलेर जम्मा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। कुन ब्याङ्कमा त? वाणिज्य ब्याङ्कमा। राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहेको रकम बोर्डले कुन ब्याङ्कमा? वाणिज्य ब्याङ्कमा खाता खोली जम्मा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। अप्सन क is right answer रहेको छ। ल, प्रश्न नम्बर 2 हेरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले सम्बन्धित बालबालिकाको अभिभावक रहेको वासस्थानबाट सामान्यतया कति दूरीमा रहेको विद्यालय सम्झाउनु पर्छ भनेको छ, हैन? अप्सन कमा रहेको छ 1 किलोमिटरसम्मको, 2 किलोमिटरसम्मको, 1.5 किलोमिटरसम्मको, 3 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय सम्झाउनु पर्छ भनेको है। यसलाई यसरी बुझ्नु होला, कति किलोमिटरमा रहेको विद्यालय सम्झाउनु पर्छ होला? गेस गरौँ त सबैजना यस प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ, प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ, हैन? अप्सन ख is right answer रहेको छ, 2 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय सम्झाउनु पर्छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार, हैन, पाएक पर्ने विद्यालय भन्नाले सम्बन्धित बालबालिकाको अभिभावक रहेको वासस्थानबाट सामान्यतया 2 किलोमिटरमा रहेको, हैन, विद्यालय सम्झाउनु पर्छ भनेको है। ल, प्रश्न नम्बर 3 हेरौँ। इन्चन घोषणाले कुन कुरालाई शिक्षा 2030 को कार्यान्वयनमा एक प्रमुख चुनौतीको रूपमा पहिचान गरेको छ? अप्सन क शैक्षिक सामग्रीको उपलब्धमा कमी, शिक्षकहरूको सङ्ख्यामा कमी, पर्याप्त र बिगो वित्तीय स्रोतको अभाव, राजनीतिक अस्थिरता। के होला यस प्रश्नको सही उत्तर? यस प्रश्नको सही उत्तर के होला? सबैजना गेस गर्दै जाउँ, सबैजना गेस गर्दै जाउँ। अप्सन ग is right answer रहेको छ, पर्याप्त र बिगो वित्तीय स्रोतको अभाव है, प्रमुख चुनौती, हैन, यसलाई नै प्रमुख चुनौतीको रूपमा चाहिँ लिएको छ, भनिएको छ, हैन। ल, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? शिक्षा दिवस कहिले मनाइन्छ? सबैले आँखा चिम्म गरेर भन्न सक्नुहुन्छ, हैन? चैत्र 2 गते, भदौ 29 गते, असोज 2 गते, फागुन 7 गते, कति गते मनाइन्छ शिक्षा दिवस नेपालमा? नेपालमा शिक्षा दिवस कति गते मनाइन्छ त? असोज 2 गते मनाइन्छ। आज कति गते हो असोज? आज असोज 14 गते। कति गते मनाइँदो रहेछ त? असोज 2 गते शिक्षा दिवस, 3 गते संविधान दिवस, हैन? ल, बर्नआउट सिन्ड्रोम केसँग सम्बन्धित छ भनेको छ। बर्नआउट सिन्ड्रोम केसँग सम्बन्धित छ? शारीरिक रोगहरू, कामको बोझ र मानसिक थकान, सामाजिक सम्बन्धहरू, वित्तीय समस्याहरू। केसँग सम्बन्धित छ होला? केसँग सम्बन्धित छ होला? गेस गर्दै जाउँ सबैजना। यो कामको बोझ र मानसिक थकानसँग सम्बन्धित छ। बर्नआउट सिन्ड्रोम कामको बोझ र मानसिक थकानसँग के छ त यो सम्बन्धित छ है। ल, सामाजिक न्यायको अवधारणाले सबैभन्दा बढी कुन कुरालाई जोड दिन्छ? आर्थिक स्रोतको समान वितरण, कानुनी प्रक्रियामा समान पहुँच, अवसर र अधिकारको निष्पक्ष वितरण, आधारभूत आवश्यकताहरूको सुनिश्चितता भनेको छ। यस प्रश्नको सही उत्तर के होला त? यस प्रश्नको सही उत्तर के रहेको छ? अवसर र अधिकारको निष्पक्ष वितरण रहेको छ, हैन? अवसर र अधिकारको निष्पक्ष वितरण सामाजिक न्यायको मुख्य कुरा चाहिँ यही हो, हैन? यसै कुरालाई जोड दिन्छ, हैन? सामाजिक न्यायको अवधारणाले अवसर र अधिकारको निष्पक्ष वितरणलाई जोड दिएको छ। ल, प्रशिक्षार्थी कार्यक्रमलाई रोजगारमूलक शिक्षाको एउटा महत्त्वपूर्ण अङ्ग किन मानिन्छ भनेको छ। यसले शैक्षिक संस्था र उद्योगलाई एकै ठाउँमा ल्याउँछ।
यसले विद्यार्थीलाई काम गर्ने वातावरणमा प्रत्यक्ष अनुभव दिन्छ। यसले सैद्धान्तिक ज्ञानको अतिरिक्त प्रमाणपत्र पनि प्रदान गर्दछ, हैन। यसले विद्यार्थीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउँछ। किन मानिन्छ होला महत्त्वपूर्ण अङ्ग प्रशिक्षार्थी कार्यक्रमलाई रोजगारमूलकको, हैन, शिक्षाको एउटा महत्त्वपूर्ण अङ्ग किन मानिन्छ? गेस गर्दै जाउँ यस प्रश्नको सही उत्तर। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग ख रहेको छ। यसले विद्यार्थीलाई काम गर्ने वातावरण प्रत्यक्ष अनुभव दिन्छ। काम गर्ने वातावरणमा के गर्दछ? प्रत्यक्ष अनुभव दिन्दछ। यसले प्रत्यक्ष अनुभव दिन्छ है। ल, प्रश्न नम्बर 8, दूर शिक्षामा प्रयोग हुने प्रमुख प्रविधि के हो भनेको छ। रेडियो, टेलिभिजन, इन्टरनेट र अनलाइन प्लेटफर्म, हैन, मुद्रित सामग्रीहरू, माथिका सबै। दूर शिक्षामा प्रयोग हुने प्रमुख प्रविधि, प्रमुख प्रविधि के होला? प्रमुख प्रविधि के हो त दूर शिक्षामा प्रयोग हुने? अप्सन ख is right answer, माथिका सबै हुन्। माथिका सबै दूर शिक्षामा प्रयोग हुने प्रविधिहरू हुन् है। ल, सिकाइमा ज्ञानात्मक पक्षले केलाई जोड दिन्छ? अध्ययन क्षमता, भावना र संवेग, मानसिक प्रक्रिया, शारीरिक क्रियाकलाप। सिकाइमा संज्ञानात्मक पक्षले केलाई जोड दिन्छ? केलाई जोड दिँदो रहेछ? मानसिक प्रक्रियालाई जोड दिन्छ। यसले केलाई जोड दिन्छ? मानसिक प्रक्रियालाई जोड दिन्छ, हैन। यही नै के हो त? संज्ञानात्मक हो है। ल, जब कुनै विद्यार्थी लामो समयदेखि, हैन, नैराश्यतामा हुन्छ, उसले सिक्ने प्रक्रियामा कस्तो व्यवहार देखाउन सक्छ भनेको छ। कस्तो व्यवहार देखाउन सक्छ? सिकाइप्रति उत्साह कम हुनु, नयाँ कुरा सिक्नबाट पछि हट्नु र पुरानो ज्ञानलाई बिर्सँदै जानु, नयाँ चुनौतीहरूलाई सहजै स्वीकार गर्नु, सहपाठीहरूसँग सिकाइका विषयमा निरन्तर छलफल गर्नु। के होला यस प्रश्नको सही उत्तर? के होला यस प्रश्नको सही उत्तर? गेस गर्दै जाउँ सबैजना। यसले नयाँ कुरा सिक्नबाट पछि हट्नु र पुरानो ज्ञानलाई बिर्सँदै जानु हो, हैन। यो मुख्य के हो त? व्यवहार, यसको यो लक्षण भनौँ, हैन, यही नै हो देखाउन सक्छ। कुनै विद्यार्थीलाई चित्र, नक्सा र रेखाचित्र हेरेर सिक्न सजिलो हुन्छ भने उसको कुन सिकाइ शैली हो? श्रवण सिकाइ शैली, शारीरिक गति सिकाइ शैली, दृश्य सिकाइ शैली, भाषिक सिकाइ शैली। के होला त? के रहेछ? यो दृश्य सिकाइ शैली हो है। यो के हो त? दृश्य सिकाइ शैली हो। दृश्य भनेको हेरेर, हैन, हेरेर हेरेर सिक्ने शैली हो नि त यो, है। ल, विद्यालयको विकासमा समुदायको सबैभन्दा महत्त्वपूर्ण योगदान कुन हो भनेको छ। विद्यालयको वार्षिक उत्सवमा उपस्थिति हुनु, विद्यालयका भौतिक निर्माणमा आर्थिक र श्रमदान र सहयोग गर्नु, विद्यालयलाई राजनीतिक हस्तक्षेपबाट बचाउनु, शिक्षकको काममा निगरानी राख्नु। के होला? विद्यालय विकासमा समुदायको सबैभन्दा महत्त्वपूर्ण योगदान कुन हो? गेस गर्दै जाउँ सबैजना सही उत्तर। विद्यालयका भौतिक निर्माणमा आर्थिक र श्रमदान सहयोग गर्नु हो। यो महत्त्वपूर्ण योगदान हो है, वास्तविक योगदान नै यही हो। ल, प्रश्न नम्बर 13 हेरौँ। यदि कुनै विद्यालयले समुदायको सहभागितालाई व्यवस्था गर्छ भने त्यसले कस्तो परिणाम निम्त्याउन सक्छ? विद्यालयको शैक्षिक गुणस्तर कायम हुन्छ, समुदाय र विद्यालयबीचको सम्बन्ध कमजोर हुन्छ, विद्यार्थीहरूको उपलब्धिमा न्यूनता आउँछ, शिक्षकको शिक्षण सिकाइमा प्रभावित हुन्छ। के होला यस प्रश्नको सही उत्तर? के परिणाम निम्त्याउँछ होला? के निम्त्याउँदो रहेछ त? समुदाय र विद्यालयबीचको सम्बन्ध कमजोर हुन्छ। यसले समुदाय र विद्यालयबीचको सम्बन्ध के हुन्छ त? कमजोर हुन्छ, हैन, सम्बन्ध कमजोर हुन्छ। ल, विद्यालयको सार्वजनिक सुनाइमा मुख्य गरी कुन विषयमा छलफल गरिन्छ? विद्यालयमा नयाँ भवन निर्माण गर्ने बारे, विद्यालयको वार्षिक बजेट खर्च र उपलब्धिहरू, विद्यार्थीको खाजा, छात्रवृत्ति तथा अतिरिक्त क्रियाकलापहरू, विद्यालयका खेलकुद गतिविधिहरू। विद्यालयको सार्वजनिक सुनाइमा मुख्य गरी कुन विषयमा छलफल गरिन्छ भनेको छ। मुख्य गरी गरिन्छ विद्यालयको वार्षिक बजेट, खर्च र उपलब्धिमा गरिन्छ। विद्यालयको वार्षिक बजेट, खर्च र उपलब्धिहरूमा गरिन्छ है। प्रश्न नम्बर 15 हेरौँ। अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य के हो? शिक्षकको पेसागत विकास गर्नु, शिक्षण पेसामा व्यावसायिकता कायम गर्नु, विद्यालयको प्रशासनिक काममा सहयोग गर्नु, विद्यार्थीलाई परीक्षामा सहयोग गर्नु। अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य। अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य के रहेछ त? शिक्षण पेसामा व्यावसायिकता, यो हो र होइन हो। अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य के हो? शिक्षण पेसामा व्यावसायिकता कायम गर्नु। अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य नै यही हो है। ल, शिक्षकको सक्षमताले केलाई सङ्केत गर्छ? पेसागत विकासको आधार, शैक्षिक योग्यता अभिवृद्धि, विद्यालय व्यवस्थापन, ज्ञान सिप र मनोवृत्तिको संयोजन। शिक्षकको सक्षमतालाई केले सङ्केत गर्दछ? शिक्षकको सक्षमतालाई सङ्केत केले गर्छ? ज्ञान सिप र मनोवृत्तिको संयोजनले है। ल, यही नै पूर्ण के हो त? परिभाषा हो। शिक्षकको पेसागत विकासमा कुन पक्ष सबैभन्दा महत्त्वपूर्ण हुन्छ? शिक्षकको आर्थिक अवस्था, शिक्षकको सामाजिक हैसियत, शिक्षकको रुचि र इच्छा शक्ति, शिक्षकको शैक्षिक योग्यता। के होला यस प्रश्नको सही उत्तर? गेस गर्दै जाउँ त सबैजना। शिक्षकको रुचि र इच्छा शक्ति हो। शिक्षकको रुचि र इच्छा शक्ति है, यो मुख्य पक्ष हो। ल, कार्य सम्पादन परीक्षण कसले सञ्चालन गर्न सक्छ? शिक्षा मन्त्रालय, स्थानीय तह, शिक्षक, प्रधानाध्यापक। कसले सञ्चालन गर्न सक्छ होला? यो स्थानीय तहले गर्छ। कसले गर्छ त? स्थानीय तहले गर्छ है। ल, गुणस्तरीय शिक्षाको मूल उद्देश्य के हो? विद्यार्थीको नतिजा उत्कृष्ट बनाउनु, विद्यार्थीलाई रोजगारीका लागि तयार गर्नु, विद्यार्थीको सर्वाङ्गीण विकास गर्नु, विद्यालय व्यवस्थित बनाउनु। यस प्रश्नको सही उत्तर के रहेको छ त? विद्यार्थीको सर्वाङ्गीण विकास गराउनु। विद्यार्थीको सर्वाङ्गीण विकास गराउनु है। ल, गुणस्तरीय शिक्षाका लागि विद्यालयको पाठ्यक्रम तथा पाठ्यवस्तु कस्तो हुनुपर्छ? परम्परागत र आधुनिकको सम्मिश्रण, पूर्ण सैद्धान्तिक र पुस्तकमा आधारित, विद्यार्थीको रुचि, आवश्यकता र समय सापेक्ष, माथिको सबै। के होला यस प्रश्नको सही उत्तर? विद्यार्थीको रुचि, आवश्यकता र समय सापेक्ष, समय सापेक्ष हुनुपर्छ है। ल, विद्यालय अभिलेख व्यवस्थापनको जिम्मेवारी मुख्यतया कसको हुन्छ? शिक्षकको, प्रधानाध्यापकको, विद्यालय व्यवस्थापन समितिको, विद्यार्थीको। कसको हुन्छ होला? यो प्रधानाध्यापकको हुन्छ। कसको हुन्छ त? प्रधानाध्यापकको हुन्छ। प्रश्न नम्बर 22, सुशासनमा पारदर्शिताको महत्त्व के हो? यसले जनतालाई के हो त? यसले जनतालाई सूचनाको हक सुनिश्चित गर्छ। यसले मुख्यतया भ्रष्टाचारहरूलाई न्यूनीकरण गर्छ। यसले सरकारको कामलाई सरल बनाउँछ। यसले नागरिकहरूलाई सहभागिता गर्न प्रोत्साहित गर्छ। यसले जनताको सूचनाको हक सुनिश्चित गर्छ। अप्सन क is right answer रहेको छ। ल, प्रश्न नम्बर 23 हेरौँ। सुशासनको अवधारणालाई नेपालमा जवाफदेही भन्दा जसको शक्ति उसको भक्तिको सिद्धान्तले बढी प्रभावित गर्नुको मुख्य कारण के हो? कमजोर कानुनी शासन, दण्डहीनता र भ्रष्टाचारको संस्कृति, राजनीतिक अस्थिरता, माथिका सबै। माथिका सबै हो, माथिका सबै मुख्य कारणहरू हुन् है। ल, नागरिक बडापत्रलाई आधिकारिक घोषणा मात्र नभई सेवाको ग्यारेन्टी बनाउन कुन पक्ष बलियो नबनाउँदा पनि हुन्छ भनेको छ। बडापत्रमा उल्लेख भएका सेवाहरूलाई कानुनी रूपमा अनिवार्य बनाउने, बडापत्रको नियमित अनुगमन र मूल्याङ्कन गर्ने, सेवा प्रवाहमा ढिलासुस्ती गर्ने कर्मचारीलाई दण्डित गर्ने, बडापत्र प्रत्येक वर्षमा अद्यावधिक गर्ने भनेको छ। यस प्रश्नको सही उत्तर के हो त? यो बढापत्रलाई प्रत्येक वर्ष चाहिँ अद्यावधिक गर्नुपर्ने हुन्छ, हैन। ल, यो नबनाउँदा पनि हुन्छ भनेको गर्नुपर्ने छैन भन्ने कुरा हो यो, हैन। अरू कुरा चाहिँ आवश्यक छ, माथिका यी कुराहरू चाहिँ आवश्यक छन्, तर यसलाई नगरे नै हुन्छ भनेको है। यसरी बुझाउँ न। ल, प्रश्न 25 हेरौँ। कक्षा कोठामा शिक्षक पहुँचयोग्य हुनुको अर्थ के हो? शिक्षकले विद्यार्थीलाई सहज तरिकाबाट शिक्षण गर्नु, शिक्षकले विद्यार्थीको कुरा सुन्नु र समस्या समाधान गर्नु, शिक्षकले विद्यार्थीसँग व्यक्तिगत जानकारी साझा गर्नु, शिक्षकले विद्यार्थीका कुरामा चाख लिनु भनेको छ। यस प्रश्नको सही उत्तर के होला? अप्सन ख इज राइट एन्सर रहेको छ। शिक्षकले विद्यार्थीको कुरा सुन्नु र समस्या समाधान गर्नु हो। विद्यार्थीको कुरा सुन्नु पनि पर्यो, समस्यालाई समाधान पनि गर्नु पर्यो। शिक्षक हुनुको अर्थ है। ल,